रेणुकाजी नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते नमस्ते, धन्यवाद।
समानुपातिक सांसद हुनुभएको छ काङ्ग्रेसको तर्फबाट, प्रमाणपत्र पनि हिजो बुझ्नुभयो, कस्तो अनुभव भइरहेको छ?
हजुर, हिजो बुझियो। अब चुनाव लड्नुभन्दा पहिला चाहिँ अब के हुन्छ नतिजा भन्ने त्यही नै थियो।
हजुर
अब जनताले अब मत राख्ने क्रममा नेपाली काङ्ग्रेसलाई चाहिँ दोस्रो दल बनाउनु भएको छ। एकदमै म पार्टीको समानुपातिक लिस्टमा थिएँ।
हजुर
अहिले मत अनुसार म चाहिँ जनजाति महिलाबाट समानुपातिक सांसद भएको छु। साँच्चीकै प्रमाणपत्र ग्रहण गरिसकिसकेपछि एकदमै जिम्मेवारी महसुस गरेको छु।
हजुर।
अब उहाँहरूले जुन हामीलाई विश्वास गर्नुभएको छ, जुन भरोसा गरेर हामीलाई मत राख्नु भएको छ, त्यो चाहिँ एकदमै अब कसरी मैले उहाँहरूको विश्वासलाई टुट्न नदिने होला, कसरी जनतासँग नजिक भएर उहाँहरूको इच्छा चाहना अनुसार काम गर्ने होला, एकदमै त्यो जनतासँग नजिक भएर काम गर्ने होला, एकदमै जिम्मेवारी चाहिँ मैले महसुस गरिराखेको छु। उहाँहरूको जुन आशा म माथि गरेर हामीलाई नेपाली काङ्ग्रेसलाई भोट राख्नु भएको छ, त्यो आशालाई चाहिँ म कदापि उहाँहरूको आशालाई मर्न दिने छैन, भरोसालाई मर्न दिने छैन भनेर अझै इमान्दारिताका साथ अझै उहाँहरूलाई कसरी उहाँहरूले आफ्नो चाहना इच्छा राखेर हामीलाई भोट राख्नु भएको छ त्यो अनुसार काम गर्न सकौँ भन्ने खालको अझै प्रेरणा चाहिँ मैले यो प्रमाणपत्र पाइसकिसकेपछि चाहिँ त्यो महसुस गरेको छु।
त्यो हिजो त्यो हामी त्यहाँ देखि पनि रहेको थियौँ होइन, प्रमाणपत्र लिँदै गर्दाखेरि चाहिँ तपाईँको मन र मस्तिष्कमा बढी के कुरा चाहिँ चल्यो त्यो बेलामा?
हजुर हजुर। त्यो बेलामा मात्र होइन, अहिले पनि एकदमै मैले त हामी सांसद भए मात्र होइन,
हजुर। सांसद भएँ। हजुर
एकदमै दूर दराजमा रहेका बुवा आमा जो चाहिँ हामी मत माग्न जाँदै गर्दाखेरि पनि म त 4-5 चोटि म रोएको पनि थिएँ, अनि उहाँहरूलाई पनि धेरै सम्झेँ र अहिले पनि सम्झिराखेको छु।
हजुर। ओहो अँ। के देख्नु भएको थियो तपाईँले त्यस्तो मत माग्न जाँदाखेरि गाउँमा?
अब अलिकति हामीले चाहिँ जुन अब हामी नीति बनाउनका लागि नीतिहरू सुधार गर्नका लागि नै हामी संसद बनेर आएका छौँ होइन।
हजुर।
त्यो हामीले पहिला पनि काम गर्दै गर्दाखेरि हाम्रो अग्रजहरूले पनि गर्नुभयो, हामीले संविधान पनि बनायौँ होइन, हाम्रो अग्रजहरूले बनाउनु भयो। त्यो बनाउँदै गर्दाखेरि केही नीतिहरू चाहिँ सुधार गर्नुपर्ने पनि छ। जस्तो अब अहिले विकासका कुराहरू हेर्दै गर्दाखेरि दूरदराजका जुन हाम्रो समुदायहरू हुनुहुन्छ, हामीले जसरी यहाँ हाम्रो सेवाहरू हामीले सुविधाहरू उपयोग गरेका छौँ नि, काठमाडौँमा बसेर, पोखरामा बसेर, अब हाम्रै बागलुङ जिल्लाकोमा पनि सदरमुकाममा बसेर जुन हामीले सुविधाहरू भोग गरिराखेका छौँ, त्यही सुविधा चाहिँ अलिकति दूरदराजमा रहेका जनताहरूले उपभोग गर्न पाउनु भएको छैन। उहाँहरू अब दैनिक बाटो चढ्दै गर्दाखेरि, गाडी चढ्दै गर्दाखेरि पनि मलाई अझ अहिले पनि काँडा फुलिरहेको छ। जस्तो हामी त्यो मेरै क्षेत्र नम्बर 2 को यस्तो कुनै कुनै पालिका यस्तो पालिका छ जहाँ चाहिँ गाडी चढेर जाँदै गर्दाखेरि अब कति बेला उछित्तिन्छ कि भनेर त्यस्तो डर, जस्तो हामी एकचोटि जाँदा दुईचोटि जाँदा त हामीलाई त्यति डर लाग्छ भने उहाँ त दिनदिनै हिँड्नुपर्छ नि त होइन।
हो।
त्यस्तो ठाउँहरू छन्, त्यो ठाउँहरूलाई पनि जस अब समुचित तरिकाले चाहिँ यो बजेटको वितरण भयो भने त त्यो ठाउँको नागरिकहरूले पनि यहाँको जस्तै सेवा सुविधाहरू पाउन सक्थे नि त होइन। हामीले चाहिँ जहाँ सेवा सुविधा बढी छ त्यो ठाउँलाई अझै बढी बजेटहरू छुट्याउने, जहाँ अलिकति पछाडि परेको ठाउँ छ, भौगोलिक रूपमा पनि अलिक पछाडि परेको ठाउँहरू, त्यो ठाउँहरूमा चाहिँ अलिकति सरकारले पनि अलि व्यवस्था गरेको जस्तो बजेट पनि अलिक कम छुट्टिने त्यो खालको छ, त्यसलाई चाहिँ मिलाउनु पर्छ।
हजुर
यहाँहरूको जुन चाहिँ अब सरकार छ भन्ने अनि सरकारले चाहिँ हाम्रो लागि गर्छ है भन्ने खालको वातावरण चाहिँ हामीले सिर्जना गरिदिनुपर्छ भन्ने चाहिँ मलाई लागेको थियो। जस्तो अब जनताले सरकारले चाहिँ मैले गरेको छु भनेको छ, तर त्यो गरेको छु भन्दै गर्दाखेरि नि जनताले चाहिँ ल सरकारले हामीलाई यस्तो गरिदियो भनेर महसुस गर्ने खालको विकास चाहिँ हामीले गर्नुपर्ने रहेछ, त्यो खालको नीति निर्माण हामीले गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ मैले त्यहाँ हिँड्दाखेरि, उहाँहरूलाई देख्दाखेरि, उहाँहरूको दैनिक जनजीवनहरूलाई हेर्दाखेरि र म आफू उपमेयर भएर काम गर्दाखेरि पनि त्यो चाहिँ मैले देखेको छु। जुन कुरा चाहिँ अब हामीले त्यो जस्तो स्थानीय सरकार प्रदेश सङ्घको जुन कानुनहरू छन्, जुन बाजिएका कुराहरू त्यसलाई अब अलिकति संशोधन गरेर लैजान पर्छ भनेर अब सुझाव सल्लाह त हामीले पहिला पनि दियौँ होइन। अहिले त अब जनताले त्यो खालको अधिकार दिएर मलाई यहाँ पठाउनु भएको छ, त्यो आवाजहरू चाहिँ म बोल्नेछु यहाँ।
त्यो तपाईँ उपमेयर हुँदाको अनुभव त अहिले हामी पछि फेरि सुन्नेछौँ।
हजुर
अहिले चाहिँ अब यही यो प्रतिनिधि सभाको चुनावको क्रममा तपाईँ मत माग्नको लागि अघि गाउँ गाउँमा टोल टोलमा पुग्नुभयो, अघि थोरै जुन बजेटको कुरा त उठाउनुभयो, तर त्यो बाहेक आम मतदाता जनताले खोजेको चाहेको चाहिँ के कुरा रहेछ उहाँहरूले चाहिँ जो तपाईँसँग राख्नुभयो?
हजुर। उहाँहरूले खास त अब आफू जनताहरूसँग पनि अलिकति नेताहरू अलि नजिक भएर जस बोल्दाखेरि मात्र पनि कति खुसी हुनुहुन्छ क्या उहाँहरू।
हजुर।
उहाँहरूलाई अब हामीले आफै गएर उहाँहरूले सबै कुरा तपाईँहरूले गरिदिनुपर्छ भन्ने मात्रै उहाँहरूको चाहना छैन। उहाँहरूको चाहना चाहिँ जुन अब यो दैनिक जीवनमा उहाँहरूले भोगाइ छ नि, जुन भोग्नु भएको छ, जस्तो अब एकदमै उहाँहरूले धेरै कुरा भोग्ने भनेको त अहिले बाटोकै अब त्यो सडकको अवस्थाहरू, अनि जस्तो स्वास्थ्य शिक्षाका कुराहरू, स्वास्थ्यमा पनि उहाँहरूले अब धेरै झन्झटहरू बेहोर्नु पर्ने, शिक्षामा पनि त्यस्तै झन्झटिलाहरू, अनि प्रशासनमा जाँदाखेरि पनि अब लाइन बस्नुपर्ने, अलिकति भनसुनको कुराहरू गर्नुपर्ने, त्यो अवस्थाहरू छन् होइन। ती अवस्थाहरूलाई अलिकति सरल अझै सहज बनाइदिए हुन्थ्यो भन्ने चाहिँ उहाँहरूको जुन उहाँहरूले भनाइहरू राख्नु भएको थियो।
ती साना साना दैनिक जीवनमा आइपर्ने समस्याहरू चाहिँ बढी मतदाताले राख्ने गुनासाहरू रहे।
हजुर, साना साना, हजुर हो, एकदमै एकदमै छ। हजुर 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 हजुर।
अब तपाईँ त उपमेयर गलकोट नगरपालिकाको उपमेयर भएर पनि काम गरिसक्नु भएको अनुभव तपाईँसँग छ। अब चाहिँ यी कुराहरूलाई सदनमा चाहिँ कसरी लैजाँदै हुनुहुन्छ, के छन् तपाईँका एजेन्डाहरू चाहिँ?
जस्तो अब अहिले त म समानुपातिकमा यो जुन जनजाति क्लस्टरबाट आएको छु होइन, त्यो भएको समानुपातिकमा भएको कारणले गर्दा मेरो समुदाय र सबै वर्गहरूको कुरा त मैले उठाउनु नै पर्छ।
हजुर।
विशेष गरेर म जनजाति कोटामा आएको भएर जनजातिको कुराहरू अझै उठाउने नै छु, महिलाको कुरा होइन, युवाका कुराहरू उठाउने नै छु।
हजुर। त्यसमाथि अझ महिला हुनुहुन्छ।
त्यो सँगसँगै यो पछाडि परेका सबै वर्गहरूका कुराहरूलाई उठाउने र त्यहाँ हाम्रो जनताका समस्याहरू चाहिँ जुन चाहिँ तत्कालका समस्याहरू, दीर्घकालीन समस्याहरू छन्, ती कुराहरूलाई चाहिँ मैले उठाउने छु।
तपाईँ उपमेयर भएर काम गर्दै गर्दाखेरि चाहिँ कानुनमा भएको समस्याका कारण काम गर्न नसकेका त्यस्ता केही उदाहरणहरू छन् जसले गर्दा चाहिँ अब तपाईँ कानुन बनाउने ठाउँमै आइपुग्नु भएको छ? अब हिजो गर्न नसकेको पालिकामा हुँदाखेरि तपाईँले नसकेको काम चाहिँ अब कानुन बनाएर समाधान गर्न सकिने त्यस्ता कामहरू चाहिँ के के छन्?
त्यस्ता धेरै कुराहरू छन् जुन चाहिँ अब अलिकति कानुनहरू यो सङ्घ, प्रदेश र स्थानीय कानुनहरू बाँझिँदाखेरि स्थानीय सरकारलाई इच्छा हुँदाहुँदै पनि काम गर्न नसक्ने, नमिल्ने कानुनहरू छन्।
हजुर। हजुर।
जस्तो अब सिधै हामीले त्यहाँ स्थानीयमा हेर्ने भनेको त खालि धेरै त हाम्रो सडकसँगै जोडिने होइन।
हजुर।
जस्तो अब मध्यपहाडी लोकमार्ग चाहिँ सङ्घले हेरिदिने, अनि अब स्थानीयलाई चाहिँ ल बजेटै हाल्दैनौ, कामै गरेनौ भनेर गाली चाहिँ हामीले खानुपर्ने, हामीले भन्दा पनि स्थानीय तहले खानुपर्छ।
ए हजुर।
त्यो कानुनलाई पनि सुधार्नुपर्छ। त्यो सँगसँगै म चाहिँ न्यायिक समितिको संयोजक भएर पनि काम गरेँ।
हजुर।
संविधानको धारा 217 ले अब न्यायिक समितिको संयोजक उपप्रमुख या उपाध्यक्ष हुने भनेको छ होइन। त्यसमा पनि काम गर्दाखेरि जस्तो अनुसूची 8 को 12 मा त्यहाँ स्थानीय अदालत पनि खोल्न पाउने भनेको छ, तर स्थानीय अदालत चाहिँ अहिलेसम्म कुनै पनि पालिकामा खोलेको छैन होइन।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि जस्तो अब न्यायिक समितिमा जाँदै गर्दाखेरि अलिकति कानुनै पढेको कर्मचारीहरू पनि अब मेरो पालोमा त कर्मचारी पाउन पनि एकदमै गाह्रो थियो। त्यो हुँदाखेरि अलिकति गाह्रो हुने यो कानुनका कुराहरू अब न्यायिक समितिमा रहेर न्यायिक निरूपण गर्ने कुराहरूमा, अनि त्यो स्थानीय अदालत खोल्यो भने चाहिँ अझै सहज हुने थियो।
सहज हुने थियो त्यहाँनिर।
हजुर।
हजुर। ती बाहेक अरू चाहिँ तपाईँले उठाउने एजेन्डा र स्थानीय पालिकामा गर्न नसकेका कामहरू चाहिँ अब गर्नुपर्ने,
अब स्थानीय हुन त अब अधिकार चाहिँ अब के अरे सङ्घ, प्रदेश र हजुर
सङ्घ जस्तो मैले जोड्न खोजेको सङ्घ, प्रदेश र तीन तहको हाम्रो सरकार छ, यो तिनवटा तहबिच चाहिँ समन्वय भएन भन्ने गुनासोहरू पनि धेरै आउँछ नि त।
हजुर।
अनि यो यसलाई चाहिँ कसरी चिर्ने, कहाँ कहाँ चाहिँ यो तीन तहका बिचमा चाहिँ किन समन्वय हुन नसकेको होला? तपाईँ त अब पालिकामा रहेर पनि काम गर्नुभयो, कहाँ चाहिँ समस्या रहेछ त?
जस्तो यो बजेट राख्ने बेलामा, जस्तो योजना बनाउने बेलामा, जस्तो स्थानीय सरकारले योजना बनाइसकिसकेपछि त्यो योजनाहरू तल अब स्थानीय अधिकार अनुसार क्षेत्र, उसको अधिकार क्षेत्र अनुसारको कामहरू चाहिँ उसले गर्ने, त्योभन्दा माथिल्लो चाहिँ प्रदेशले गर्ने र अनि सङ्घले त्यो टप टु बटम टु टप भइदिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो होला।
हजुर, टप टु बटम भयो।
यहाँ चाहिँ टप टु बटम, जस्तो यहाँ केन्द्रले योजना बनाउनुहुन्छ पहिला, त्यसपछि प्रदेशले, त्यसपछि सङ्घको त असारमा जान्छ।
हजुर, ए
त्यो गर्दाखेरि अलिकति यो योजनाहरू चाहिँ जस्तो सङ्घले पनि स्थानीयमा त्यही योजना हालेको हुन्छ, प्रदेशले पनि त्यही, अनि स्थानीय सङ्घले पनि त्यही, स्थानीय एउटै काम चाहिँ दुई तिनवटा।
यो एउटै कामका लागि चाहिँ तिनवटै सरकारको बजेट गयो।
हजुर, यसमा चाहिँ अलिकति पहिला पनि पहिलो कार्यकालमा यो कुराहरू उठेको थिए, त्यसलाई चाहिँ अब संशोधन गरेर लैजानुपर्छ भन्ने कुराहरू गर्नुभएको थियो।
हजुर,
यसलाई अझै सशक्त रूपमा हामीले उठाउनेछौँ।
यो धेरै उठेको आवाज चाहिँ प्रदेश र स्थानीय तहले गर्ने गुनासो चाहिँ के हुन्छ भने हामीलाई केन्द्र सरकारले अधिकारै दिएन, कामै गर्न पाएनौँ भन्ने गुनासो अहिले पनि धेरै आउँछ नि त।
हजुर,
अब यो कानुनकै कारण चाहिँ काम गर्न नसकेको हो कि अथवा नचाहेर चाहिँ हो कि, कहाँ रहेछ समस्या यसमा चाहिँ?
अब सङ्घले पहिला चाहिँ योजना छुट्याइदिनुहुन्छ अनि बजेट राखिदिनुहुन्छ नम्बरमा, तर त्यो बजेट चाहिँ पछि काटिदिनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि स्थानीयले आफूले भनेअनुसार काम गर्न पाउनु भएको छैन। तर योजना छुट्टिएर उपभोक्ता समिति बनिसकेको हुन्छ, अनि चाहिँ उपभोक्ता समितिले पालिकामा आएर उही मेयर उपमेयर त्यहाँका जनप्रतिनिधिहरूले गाली गरेको गरेको गर्नुहुन्छ, अनि गाली चाहिँ जनप्रतिनिधिले खानुपर्छ।
हजुर,
यस्ता कुराहरूलाई चाहिँ हामीले संशोधन गरेर लैजानुपर्छ।
हिजो गाली खाँदै खाँदै उपमेयर भएर चलाउनु भयो, अब माथि सङ्घमा आइपुग्नु भएको छ, सांसद हुनुभएको छ।
हजुर,
यति लामो समय तपाईँले राजनीतिमा पनि होमिनु भयो, यो प्रेरणा चाहिँ तपाईँलाई कहाँबाट जाग्यो यो राजनीतिमा लाग्नुपर्छ भन्ने?
यसमा त मेरो पारिवारिक ब्याकग्राउन्ड नै नेपाली काङ्ग्रेस थियो।
हजुर
मेरो हजुरबुवा मेरो गाउँको संस्थापक सभापति पनि हुनुहुन्थ्यो।
हजुर,
त्यसले गर्दा चाहिँ स्वाभाविक रूपमा बाजे अनि त्यसपछि मेरो घरकै ठुलो बुवा पनि राजनीतिमा आफू लाउरे भएर आइसकेपछि त्यही वडा अध्यक्ष भएर काम गर्नुभयो। त्यो पारिवारिक माहौलले पनि मलाई म पनि काङ्ग्रेस हो भन्ने चाहिँ थियो। र त्यसपछि म क्याम्पसमा आइसकेपछि चाहिँ राजनीति गर्छु होला भन्ने त्यो चाहिँ मलाई थिएन। तर यस्तो एक्स्ट्रा एक्टिभिटिजहरूमा चाहिँ भलिबल खेल्ने अनि धेरै कार्यक्रमहरूमा चाहिँ म सहभागी हुन्थेँ। त्यो हुँदाखेरि सोभिउ चुनाव आयो 2065मा, म सरस्वती क्याम्पसमा पढ्थेँ।
ए हजुर
अनि त्यति बेला मलाई चाहिँ सोभिउको कोषाध्यक्ष उठ्ने भनेर मेरो कलेजको इकाइका दाईहरूले चाहिँ भन्नुभएको थियो, तर मैले चाहिँ मानेको थिएन। अनि पछि त्यसमा पनि अलिकति फोर्स गर्ने मान्छे, इन्करेज गर्ने मान्छे चाहिँ चाहिँदो रहेछ।
हजुर।
अनि त्यसमा नेवीसँगै केन्द्रीय सदस्य हुनुहुन्थ्यो, अहिले पहिलाको सांसद पनि हुनुभयो, कुसुम थापा मगर आदरणीय दिदी। दिदीले मैले त्यो एउटै शब्दले मात्र मलाई अलिकति क्लिक गर्यो, मान्छेले टिकट पाउन कति दुःख गर्नुपर्छ, तिमीले टिकट पाउन पनि नलड्ने, हार र जित आफ्नो ठाउँमा छ नि, खुरुक्क लाएर लड भन्नुभयो कि। यही शब्द उहाँले भन्नुभएको। अनि हार र जित आफ्नो ठाउँमा छ, लड भन्नुभयो कि। त्यो शब्दले चाहिँ मलाई खै कसरी क्लिक गर्यो। अनि त्यसपछि म लडेँ, म सोभिउ कोषाध्यक्ष पनि भएँ। त्यसपछि चाहिँ मेरो यात्रा सुरु भयो।
त्यसपछि फेरि तपाईँ सोभिउ पछाडिको यात्रा चाहिँ तपाईँको?
म त्यसपछि चाहिँ जिल्लाको जिल्ला सदस्य भएँ पार्टीको।
हजुर,
अनि त्यसपछि महिला सङ्घको केन्द्रीय सदस्य पनि भएँ। अनि म मगर विद्यार्थीको अध्यक्ष पनि भएको थिएँ। अनि 2000 कति 79मा म समानुपातिक सांसद पनि भएँ।
होइन, सूचीमा पर्नु भएको थियो तपाईँ त्यो बेलामा?
ए सूचीमा परेँ, हजुर, हजुर सूचीमा परेँ हजुर।
हो,
अनि 2079मा मात्र होइन, 2070मा पनि हजुर
70मा पनि तपाईँ समानुपातिकको सूचीमा चाहिँ पर्नुभयो, तर सांसद हुन चाहिँ सक्नु भएन।
हजुर। 2074मा चाहिँ म गलकोट नगरपालिकाको उपप्रमुख भएर काम गर्ने अवसर पाएँ। त्यति बेला पनि जस स्थानीय तहमा जनतासँग नजिक रहेर उहाँहरूसँग सहकार्य गरेर काम गर्न पाएँ।
हजुर,
एकदमै जनताको माया पनि पाएँ, उहाँहरूसँग धेरै कुराहरू सिक्ने अवसर पनि पाएँ। अनि जनताहरूको समस्यालाई नजिकबाट बुझेर समाधान गर्ने अवसर पनि उहाँहरूसँगै सिक्ने अवसर पनि पाएँ।
अब जनजाति क्लस्टरबाट तपाईँ अहिले सांसद हुनुभएको छ, त्योसँगै महिला पनि हुनुहुन्छ।
हजुर हजुर।
यो महिला यो सबै कुराबाट चाहिँ चिर्दै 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 तपाईँहरूलाई राजनीतिमा आउन चाहिँ कतिको सहज छ, कस्ता कस्ता चुनौतीहरू चाहिँ बेहोर्नुपर्छ?
यो त अब अहिले त सामान्य जस्तै भइसक्यो।
हजुर
अब पहिला मान्छेलाई बोल्न पनि लाज लाग्ने अवस्था, हामी साना हुँदासम्म त्यही अवस्था थियो नि त।
हजुर
म एसएलसी दिँदासम्म नि म अलिकति केटा मान्छेहरूसँग बोल्न अलि लजाउँथेँ।
हजुर।
अनि फेरि म त्यही पारिवारिक त्यही ब्याकग्राउन्डबाट आएको भएर नि होला। तर यहाँ आएर सङ्गठनमा लाग्दै गर्दाखेरि अनि साथीभाइहरूसँग घुलमिल हुँदै गर्दाखेरि त्यो सबैसँग बोल्ने अनि काम गर्ने त्यो बानीहरू पनि पऱ्यो। फेरि काम गर्दै जाँदाखेरि चाहिँ जस्तो मगर विद्यार्थीमा काम गर्दाखेरि पनि हाम्रो दाईहरू अब यिनीहरू चाहिँ महिला हो, उहाँलाई चाहिँ जिस्काउनु पर्छ भन्नुभन्दा पनि हाम्रा दिदीबहिनीहरू हुन्, उहाँलाई सिकाउनु पर्छ, अगाडि ल्याउनुपर्छ भनेर एकदमै सहयोग गरेर त्यो धेरै दाईहरूलाई सम्झिन्छु मैले हाम्रो होइन। उहाँहरूको सहयोगले नै अहिले जस अब यो संसदसम्म आउनको लागि उहाँहरूले धेरै भूमिका खेल्नु भएको छ। जस्तो अघि हामीले नाम लिएको थियौँ नि होइन, अमर दाई, उहाँहरू, अब झकेन्द्र दाई, भोज दाई, माधव दाई, अब हेमन्त दाईहरू, हाम्रो लाल दाईहरू, धेरै दाईहरूले चाहिँ एकदमै हाम्रो दिनेश दाईहरू, अब अहिले त यो राष्ट्रिय मगर सङ्घको ओम थापा दाई, गणेश दाईहरू, उहाँहरूले चाहिँ अब त्यस्तो फरक दृष्टिले हेर्नु भएन। त्यो भएर पनि अब कुनै कुनै प्रेरित भयो, प्रेरित गरिरहनु भयो अनि सजिलो पनि भयो।
अगाडि बढ्न प्रेरित गरिरहनु भयो।
तर कुनै कुनै बेलामा कसै कसैले त्यो खालको नजरहरू राख्नुहुन्थ्यो, तर त्यो थाहा भइहाल्थ्यो हामीलाई। अनि तर मैले त्यो चाहिँ उहाँहरूलाई त्यो कुरामा वास्ता गर्थेन। वास्ता नगरेपछि आफू सही भएपछि, आफू चाहिँ इमान्दार भएपछि, त्यो कुरामा वास्ता नगरेपछि केही पनि हुँदैन रहेछ भन्ने त भन्छन् नि।
अनि यो परिवारबाट चाहिँ कतिको सहयोग पाउनुभयो तपाईँले यो राजनीतिमा लाग्नको लागि?
परिवारबाट त सुरु सुरुमा त अब महिला भएकै कारणले हजुरले भन्नुभयो तिमी महिला हो, तिमीलाई अलिक गाह्रो हुन्छ, अरूले के भन्लान् के भन्छन्, अब अलिकति अब बाहिर जाँदाखेरि डर हुन्छ, त्यो खालको त जहिल्यै भनिराख्नुहुन्थ्यो। मेरो परिवारले त्यो भनेको कारणले गर्दा नै म अझै सजग भएँ होला। अनि तर त्यस्तो गरेर अब सबभन्दा त परिवारलाई चाहिँ विश्वास दिलाउन सक्नुपर्छ। अब मेरो बुवा आमा, भाइ बहिनी, अब सबै परिवारहरू, मेरो मामा घरको यता सबै परिवारहरू अब यो यस्तो चाहिँ गर्दैन भन्ने भएको भएर होला तिमीले यो गर्नुपर्छ, गर गर भन्नु। अहिले त झन् अझै श्रीमानले पनि झनै सपोर्ट गर्नुहुन्छ। अब बाहिर हिँड्यो भने पो मान्छेले चिन्छन् अनि कुरा सिक्छौ, अनि तिमी यो गर, यसो गर, उसो गर भन्नुहुन्छ। त्यो गर्दाखेरि सपोर्ट चाहिँ म राम्रोसँग पाइरहेको छु।
अब योसँगै अघि नै पनि हामीले कुरा गरिरहेको थियौँ, यसपटक अब तपाईँ काङ्ग्रेसबाट चाहिँ समानुपातिक सांसद हुनुभयो, दुई पटकसम्म तपाईँ सूचीमा परेर यसपटक चाहिँ सफल हुनुभयो।
हजुर।
त्यो यात्रा चाहिँ त्यति बेला चाहिँ किन रोकिया थियो, केही भन्न मिल्छ?
त्यति बेला अब पहिलोचोटि चाहिँ 70 सालमा अलिकति म पछाडि नै थिएँ समानुपातिक लिस्टमा, हाम्रो मत पुगेन भनौँ होइन।
ए हजुर,
यो 2079मा पनि मलाई मतै पुगेन भन्नु पऱ्यो होइन।
यसपटक चाहिँ पार्टी कमजोर हुँदा पनि तपाईँलाई मत पुग्यो,
मत चाहिँ अब अलिकति अगाडि नम्बर अगाडि भएको कारणले गर्दा।
अलि नम्बर अगाडि पऱ्यो। हजुर, यो सँगै चाहिँ अब कङ्ग्रेसले जुन खालको मत पायो यसपटक होइन, अब यो पटकको चुनावमा चाहिँ मतदाताहरूले व्यक्ति हेरेर वा पार्टी हेरेर के दिएर चाहिँ हेरेर चाहिँ मत दिए जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। अब अहिले जुन अब यो जेनजी आन्दोलनले गर्दाखेरि पनि मान्छेहरूले एक खालको माइन्डसेट बनाइसक्नु भएको रहेछ भन्ने चाहिँ मैले फिल गरेँ।
हजुर हजुर
र पहिला पहिला हामीले गाउँमा जाँदै गर्दा पार्टीको कुराहरू गर्दै गर्दाखेरि यो 79 पछिको अस्ति जेनजी आन्दोलनको बिचमा र अहिले म मत माग्दै जाँदा माग्न जाँदाको बिचमा चाहिँ जस्तो अहिले मत माग्न जाँदाखेरि चाहिँ यो पार्टी हाम्रो पार्टी सभापति गगन थापा आदरणीय दाईले चाहिँ नेतृत्व परिवर्तन गरिसकिसकेपछि अब देश पनि हामी परिवर्तन गर्छौँ, पार्टीको नेतृत्व पनि परिवर्तन गऱ्यौँ, देश पनि परिवर्तन गर्छौँ भनेर हामी मत माग्न गएका थियौँ। त्यो बेलामा धेरै काङ्ग्रेसी दाजुभाइहरू दिदीबहिनीहरूले चाहिँ म चाहिँ नेतृत्व परिवर्तन नभएको भए, गगन थापा चाहिँ पार्टी सभापति भएर नआउनु भएको भए चाहिँ म फरक पार्टीमा जान्थेँ होला, तर उहाँले चाहिँ पार्टी परिवर्तन के अरे नेतृत्व परिवर्तन गरेर आउनु भएको छ, हामी चाहिँ यही काङ्ग्रेसमै रहेर यही पार्टीभित्र रहेर यो पार्टीलाई चाहिँ अझ मजबुत बनाउँछौँ, अझ राम्रो गर्दै लैजान्छौँ भन्दै उहाँहरूको उत्साह चाहिँ एकदम थियो। त्यो भएको कारणले गर्दाखेरि नै यो यत्रो लहरको बेलामा होइन, अब यो जेनजी आन्दोलनपछि अब यो माहौल यस्तो हुन्छ भन्ने त हामीले कसैले सोचेका थिएनौँ नि त। यस्तो माहौलको बिचमा पनि नेपाली काङ्ग्रेस दोस्रो भएर आएको छ।
हजुर
यो अब सधैँ पहिलो भइन्छ भन्ने होइन, यो जनताको निर्णयको कुरा हो, उहाँहरूको अधिकारको कुरा हो, कहिले कसलाई कहिले कसलाई। अब नेपाली काङ्ग्रेसले अझै अहिलेसम्म जे गरिराखेको छ, जे कारणले गर्दाखेरि अहिले हामीलाई दोस्रो उसमा पार्टीको दोस्रो ऱ्याङ्किङमा ल्याउनु भयो। अब पहिलो पार्टी बनाउनका लागि हामीले पनि मेहनत गर्नेछौँ, जनताहरूलाई पनि बुझाएर जानेछौँ। जनताहरूले अब हामीलाई पहिलो पार्टी पनि बनाउनुहुन्थ्यो होला, तर पार्टीको नेतृत्व परिवर्तन भएर जुन चाहिँ हामीले कार्यकर्ता लेभललाई चाहिँ अब नेतृत्व परिवर्तन भयो भन्ने कुराहरू बुझायौँ, बुझ्यौँ, त्यो चाहिँ मतदातासम्म पुग्न अलिकति हामीलाई टाइम भएन। अब
चुनावको नजिकै चाहिँ विशेष महाधिवेशन भयो, त्यसले अलिक गर्दा अलिक समय अपुग भयो भन्ने रह्यो।
हजुर हजुर हजुर, त्यो कारणले गर्दा पनि त्यस्तो भयो।
हजुर।
हजुर,
यो यति धेरै पुराना दलहरूप्रति अलिकता वितृष्णा जस्तो पनि देखियो यो बिचमा, त्यसैले नै तपाईँहरूको विशेष महाधिवेशन भयो र पनि त्यसलाई चाहिँ तपाईँहरूले पुर्याउन सक्नु भएन तलसम्म।
2 दिन मात्रै त अब आज टिकट दिएर भोलि त हामी गएको थियौँ नि त होइन।
हजुर।
त्यो भएको भएर सम्झाउन बुझाउन अलिकति पाएनौँ, तर अब चाहिँ अझै गगन थापा पार्टी सभापति हुनुभयो। अब हामी पार्टीलाई अझ राम्रो गराएर जानुपर्छ भनेर तल्लो तहदेखि नै साथीहरू लागिराख्नु भएको छ। यो नै अन्त्य होइन, हामी अझै मजबुत भएर
यो पार्टीलाई सुदृढीकरण गर्नको लागि चाहिँ के के कहाँ कहाँ चाहिँ चुकियो र यसलाई सुधार गर्नुपर्ने चाहिँ पक्षहरू के रहेछ, के छ भनेर सुझाव सल्लाहहरू तल मतदाता कार्यकर्ताहरूबाट पनि आयो होला नि त यो बिचमा तपाईँहरूलाई के रहेछ उहाँहरूको भावना चाहिँ?
एकदमै अब पहिला जे जे गुनासोहरू थियो त्यो चाहिँ अहिले पोखिएको देखियो नि त हामीले होइन।
हजुर।
अब गगन थापा दाइ नै आउनु नभएको भए त अझै हामी कहाँ पुग्थ्यौँ, हामीले त त्यो कल्पना गर्न पनि सक्दैनौँ होइन। उहाँको कारणले गर्दाखेरि नि हामी यत्तिकै ल है काङ्ग्रेस छ भन्ने त देखियो होइन। उहाँहरूको चाहना भनेको चाहिँ अब एकदमै पार्टी खालि एउटा सर्कलमा मात्रै, एउटा झुन्डमा मात्रै भयो होइन, नेतृत्व परिवर्तन पनि भएन।
हजुर।
नेतृत्वले क्रियाकलापहरू गर्दाखेरि पनि अब खराब र सही के हो भन्ने कुराहरू पनि छुट्याइएन। त्यो कारणले गर्दा यी सबै कुराहरू सुधार गर्दै लैजानुपर्छ भन्ने खालको भावना चाहिँ उहाँहरूको थियो। सबैको सहभागिता हुनुपर्छ, सबैले चान्स पाउनुपर्छ। अनि त्यो समानुपातिक समावेशी अब यो संविधानमा लेखेर मात्र हुँदैन, हाम्रो पार्टीमा पनि त्यो खालको हुनुपर्छ। व्यवहारमा चाहिँ अलिकति लागू भएन कि भन्ने खालको कुराहरू चाहिँ उहाँहरूको थियो।
अब अन्त्यमा पहिला त तपाईँहरूको पार्टी संसदमा धेरै ठुलो सङ्ख्यामा हुन्थ्यो होइन, अब यसपटक त सानो सङ्ख्यामा देख्न पाइन्छ।
हजुर,
संसदमा चाहिँ अब तपाईँहरू कसरी प्रस्तुत हुने तयारी गर्दै हुनुहुन्छ, कस्तो छ?
अब यस्तो प्रतिपक्ष नै होला हामी त होइन, हो नै भन्नु पर्यो।
हजुर।
प्रतिपक्षमा हुँदै गर्दाखेरि सबै कुराको विरोध गरेर जानुपर्छ भन्ने चाहिँ होइन।
हजुर।
उहाँले गरेका राम्रा कामको चाहिँ हामी सपोर्ट गरे नै जान्छौँ र उहाँहरूले अलिकति बाटो बिराउन थाल्नुभयो भने हामीले खबरदारी पनि गर्छौँ र सँगसँगै फेरि हामी खबरदारी मात्र गर्दैनौँ, विकल्प पनि दिन्छौँ।
हजुर।
त्यो सँगसँगै अब यो विधेयकहरू हामी दर्ता गर्ने, छलफल गर्ने, त्यो कुराहरूमा हामी सहभागी हुन्छौँ। यसमा चाहिँ अब रचनात्मक, सकारात्मक सबै खालको सहयोग चाहिँ हामी गर्छौँ।
रासोपासँग सहकार्य गरेर नै अगाडि बढ्नुहुन्छ।
हजुर हजुर हजुर,
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद हजुरलाई पनि यहाँ बोलाएर जस मेरो कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि हजुर लगायत हजुरको टिमलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्।
धन्यवाद।